नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, हाम्रो धेरैभन्दा धेरै साथीहरूले प्रश्न गरिरहनु भएको चाहिँ जुन गार्जियन माइक्रो लाइफ इन्सुरेन्स रहेको छ, सो आइपिओ चाहिँ हाम्रो डिम्याट खातामा कहिलेसम्म आउन सक्ला र यसको कारोबार कहिलेदेखि हुनेछ र यसको बजारमा चाहिँ ओपनिङ रेन्ज कति हुनेछ, यसको बजार मूल्य चाहिँ कतिसम्म पुग्न सक्नेछ र यसको सेकेन्डरी मार्केटमा चाहिँ यसले हामीलाई कतिसम्मको चाहिँ रिटर्न दिन सक्नेछन् आदि विविध मात्रामा चाहिँ कमेन्टहरू चाहिँ हामीलाई आइरहेको छ। आजको बसाइमा चाहिँ आज हामी यही नै विषयहरूमा रहेर चाहिँ कुरा गर्नेछौँ। गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ यसलाई हामीले होल्ड गर्दाखेरि ठिक हुन्छ कि यसलाई हामीले सेल गर्दाखेरि ठिक हुन्छ र यसको बजारमा चाहिँ प्रति किता चाहिँ कति रुपियाँसम्म चाहिँ यसले हामीलाई मुनाफा प्रदान गर्न सक्नेछ त र यसको वित्तीय अवस्थाहरू के के रहेका छन्, सो अन्तर्गत रहेर भिडियोमा आज हामी विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ। गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा तपाईँ केही कुराहरू जान्न चाहनुहुन्छ भने यो भिडियोलाई यहीँ पुरा हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा तपाईँले अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै अपडेटसँग पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्स भन्ने बित्तिकै चाहिँ यो चाहिँ नेपालकै सबैभन्दा पहिलो लघु बिमा कम्पनी रहेको छ जसले चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ। त्यस कारणले गर्दाखेरि पनि यो एउटा नयाँ सेक्टरको कम्पनी हो भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। यो चाहिँ अब माइक्रो इन्सुरेन्स सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ र माइक्रो इन्सुरेन्समा पनि माइक्रो लाइफ इन्सुरेन्स अन्तर्गत गरेर पर्ने गरिन्छ। यस कम्पनीको क्यापिटल, जसलाई हामी नेपालीमा चुक्ता पुँजी भन्ने गर्छौँ, चुक्ता पुँजीको बारेमा कुरा गर्नुपर्दाखेरि यस कम्पनीको करिब 75 करोड रुपियाँ रहेको छ, जसमा चाहिँ प्रोमोटरहरू अर्थात् संस्थापक लगानीकर्ताहरूको करिब 70% यसमा लगानी हुनेछ, जुन चाहिँ 52 करोड 50 हजार लाख हुनेछ भने 52 करोड 50 लाख हुनेछ भने जेनरल पब्लिकहरू सर्वसाधारणको चाहिँ करिब 30%ले हुन आउने करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यसमा पुँजी चाहिँ सेयर चाहिँ हुनेछ। 30% चाहिँ जेनरल पब्लिकको हुनेछ भने 70% चाहिँ प्रोमोटरहरूको हुनेछ। यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेको थियो भने जुन चाहिँ करिब 100 रुपियाँ अङ्कित दरमा यसले बिक्री गरेको थियो। कुल यस कम्पनीले बिक्री गरेको करिब 22,50,000 किता चाहिँ सम्पूर्ण मात्रामा चाहिँ सब्सक्राइब भएर बाँडफाँड पनि भइसकेको छ, जसमा करिब 3%ले हुन आउने करिब 67,500 किता चाहिँ सोही कम्पनीको लागि कर्मचारीहरूको लागि छुट्याएको थियो भने 5%ले हुन आउने करिब 1,22,500 किता चाहिँ म्युचुअल फन्डको निम्ति छुट्याएको थियो, सामूहिक लगानी कोषको निम्ति। 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो। नेपालबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइहरूलाई निष्कासन गरेको सो आइपिओमा करिब 47,000 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भने जसमा चाहिँ करिब 22,500 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको 10 किता सेयर चाहिँ हात पार्न सफल हुनुभएको थियो। र जेनरल पब्लिकको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ जेनरल पब्लिकको निम्ति करिब 18,45,000 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ जम्मा करिब 1,84,500 किता चाहिँ यस कम्पनीको लगानीकर्ताहरूले 10 किता सेयर हात पार्नु भएको थियो। जेनरल पब्लिकमा 1,84,500 जनाले 10 किता सेयर हात पार्न सफल बन्नुभएको थियो। गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा सानो परिचय दिनुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ मैले अघि नै भनिहालेँ लघु बिमा सेक्टरको कम्पनी रहेको छ भने यसको हेड अफिस चाहिँ मुनालपाथ विराटनगर मोरङ जिल्लामा रहेको छ भने यसको हाल करिब देशभरिमा करिब 24वटा भन्दा बढी चाहिँ ब्रान्चहरू सञ्चालनमा आइरहेको छ भने यसले चाहिँ माइक्रो लघु बिमा भनेको इन्सुरेन्स सेक्टरको बाहेकका चाहिँ जुन इन्सुरेन्स सेक्टर ठुला चुक्ता पुँजी हुने गर्दछन् तिनीहरूको सट्टामा चाहिँ यी साना चुक्ता पुँजी भएका र यिनीहरूले चाहिँ ग्रामीण भेगलाई लक्षित गरेर विभिन्न आफ्नो पोलिसीहरू चाहिँ बेच्ने कामहरू गर्ने गर्दछन्। र यस कम्पनीको अब कुरा गरौँ हामी नेटवर्थ कति हुनेछ, इपिएस कति हुनेछ र यसको ओपनिङ रेन्ज कतिमा हुन सक्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि यसको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 34 पैसा रहेको छ। 100 रुपियाँ यसको 100 रुपियाँ 34 पैसा यसको नेटवर्थ भएको हुनाले ओपनिङ रेन्ज चाहिँ नेपालमा नेटवर्थ र नेटवर्कको 3 गुणासम्म चाहिँ हुने भएको हुनाले 100 रुपियाँ 34 पैसादेखि यसको 301 रुपियाँ 1 पैसासम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। 100 रुपियाँ 34 पैसादेखि 301 रुपियाँ 1 पैसा हुनेछ र त्यसमा पहिलो दिन यदि पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ यसको मूल्य बढेर चाहिँ करिब तपाईँको 232 रुपियाँसम्म पुग्नेछ। या पहिलो दिन पोजिटिभ सर्किट लाग्ने सक्ने सम्भावना एकदम हाई नै हुनेछ है। त्यस कारणले गर्दाखेरि यसमा यदि पहिलो दिन हाई जुन म्याक्सिमम उसमा चाहिँ ओपनिङ रेन्जमा यदि कारोबार भएर त्यसमा 10%को सर्किट लागेको खण्डमा चाहिँ यसको 232 रुपियाँ हुनेछ। त्यसपछि बिस्तारै बढ्दै जाने हुन्छ, सर्किट लाग्दै गएको खण्डमा बढ्दै जाने हुन्छ। अब नेगेटिभ सर्किट लाग्यो भने घट्दै आउने हुन्छ। अब त्यो के हुन्छ भन्ने कुरो चाहिँ अब हामीले कारोबारको दिन नै हामीले थाहा पाउनेछौँ। र यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ हाल करिब 34 रुपियाँ रहेको, 34 पैसा रहेको छ है, रुपियाँ होइन पैसा रहेको छ। जस कारणले गर्दाखेरि यस कम्पनीले तत्काल 1-2 वर्ष चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ है। त्यस कारणले गर्दाखेरि तपाईँले यदि यो कम्पनीमा बोनस खान चाहनुहुन्छ र तपाईँलाई पैसाको खासै आवश्यकता छैन र कुनै पनि सेयरलाई चाहिँ तपाईँ लङ टर्म रूपमा चाहिँ होल्ड गर्न चाहनुहुन्छ भने चाहिँ यो कम्पनीलाई चाहिँ तपाईँले 2-4 वर्ष चाहिँ होल्ड गर्नुभएको खण्डमा यसले राम्रो मात्रामा चाहिँ प्रतिफल दिन सक्ने सम्भावना पनि रहेको छ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीले चाहिँ हामीलाई बजारमा कतिसम्मको रिटर्न दिन सक्छ र यसको बजारमा मूल्य कतिसम्म पुग्न सक्छ। धेरै साथीहरूको प्रश्न चाहिँ यही नै हुने गर्दछ है। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ बजारमा चाहिँ सेयर सप्लाईको कुरा गर्नुपर्दाखेरि चाहिँ जेनरल पब्लिकको निम्ति निष्कासन गरेको 18,45,000 किता सेयर रहेको छ र फरेन इम्प्लोइको निम्ति निष्कासन गरेको 2,25,000 किता सेयर रहेको छ र दुईटैलाई जोड्ने हो भने करिब 20,70,000 चाहिँ हुनेछ। 20,70,000 चाहिँ यसको बजारमा सेयर सप्लाई हुनेछ र जसमध्ये करिब 1,22,000 किता चाहिँ जुन सामूहिक लगानी कोषलाई छुट्याएको छ त्यो चाहिँ करिब 6 महिनासम्म चाहिँ बजारमा सेयर आउँदैन। र त्यसै गरी चाहिँ के अरे यसै कम्पनीको कर्मचारीहरूलाई जुन छुट्याएको 3% 67,500 किता रहेको छ त्यो पनि चाहिँ तपाईँको उनीहरूलाई 3 वर्षको चाहिँ लकिङ पिरियड हुने गर्छ कर्मचारीहरूको निम्ति। त्यस कारणले गर्दा यसको बजारमा सेयर सप्लाई हुने भनेको फरेन इम्प्लोइलाई परेको 2,25,000 किता र जेनरल पब्लिकलाई गरेर करिब 18,45,000 किता दुइटै गरेर 20,70,000 किता मात्र चाहिँ बजारमा सेयर सप्लाई हुने भएको कारणले गर्दाखेरि चाहिँ यसको बजारमा चाहिँ सेयर सप्लाई चाहिँ एकदम कम हुने र डिमान्ड चाहिँ हाई हुने सम्भावना चाहिँ रहेको छ। अनुमान है, यो चाहिँ अनुमान हो, ठ्याक्कै यति नै पुग्छ भन्ने ग्यारेन्टी त छैन। तर अहिले हामीले अन्य जुन इन्सुरेन्स कम्पनीहरू हेरिरहेका छौँ जसको अब चुक्ता पुँजी नै करिब 5 अर्ब रुपियाँ पुगेको छ भने उनीहरू करिब 5 करोड किता त बजारमा सेयर सप्लाई हुन्छ है। जसको कारणले गर्दाखेरि चाहिँ बजारमा चाहिँ सेयर चाहिँ एकदम धेरै मात्रामा चाहिँ आउने हुन्छ। जस्तो 5 करोड चुक्ता पुँजी भयो घटीमा 30% यदि उनीहरूले पब्लिक सेयरलाई बाँड्दाखेरि पनि करिब तपाईँको डेढ करोड किता चाहिँ बजारमा सेयर सप्लाई हुन्छ। ती कम्पनीको त बजारमा मजाले 500देखि 600 रुपियाँमा कारोबार भइरहेको छ भने यसको पनि 500देखि 600 रुपियाँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। तर अब नेप्से यदि बढ्दै गएको खण्डमा होइन, हिजो पनि नेप्से राम्रै थियो होइन, 2650को आसपासमा आएको थियो भन्दाखेरि चाहिँ नेप्से बढेर चाहिँ 3000को आसपासमा पुग्यो होइन। अनि त्यसपछि अनि यो चाहिँ अब नयाँ सेक्टरको कम्पनी पनि रहेको छ, त्यस कारणले गर्दाखेरि अहिले तत्कालै यति नै पुग्छ भन्न गाह्रो छ। तर पनि यो नयाँ सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि अब नेप्सेमा चाहिँ एउटा नयाँ सेक्टर थपिन्छ है। जसरी हाम्रो कमर्सियल ब्याङ्क छ, हाइड्रो पावर छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर रहेको छ, अदर्स भन्ने रहेको छ, tourist hotel and tourism sector रहेको छ, माइक्रो फाइनेन्स रहेको छ, फाइनेन्स रहेको छ। त्यस्तै गरी अब माइक्रो इन्सुरेन्स भन्ने एउटा नयाँ सेक्टर चाहिँ थपिनेछ। गार्जियन माइक्रो लाइफ इन्सुरेन्स त्यो सेक्टरको पहिलो कम्पनी हुनेछ। त्यस कारणले गर्दाखेरि पनि यदि लगानीकर्ता, ठुला ठुला लगानीकर्ताहरूले चाहिँ यसमा प्ले गर्न खोजेको खण्डमा यसको थोरै सेयर सप्लाई छ र यसमा चलखेल गर्न खोज्यो, घुमाउन खोज्यो भने चाहिँ यसको मूल्य चाहिँ सजिलै तपाईँको 1000-1200 पनि पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई तपाईँले राम्रोसँग चाहिँ होल्ड पनि गर्न सक्नुहुनेछ है। र यदि तपाईँलाई बिक्री नै गर्नु परेको खण्डमा चाहिँ यस कम्पनीको जुन पहिलो दिनदेखि सर्किट लाग्दै जान्छ र सर्किट लागेर यदि हाई टपमा पुगेको बेलामा बेच्नु होला है। बेच्नु नै खरेको खण्डमा चाहिँ 6-7 दिनसम्ममा टपमा पुग्छ जब, त्यतिखेर चाहिँ तपाईँले बेचेको खण्डमा चाहिँ राम्रो मुनाफा कमाउँछ। फेरि एकचोटि झरिसकेपछि फेरि बढ्ने चान्स चाहिँ एकदम धेरै समय कुर्नुपर्ने हुन्छ। त्यसको यदि बेच्नु नै छ भने चाहिँ तपाईँले पहिलो दिनदेखि पोजिटिभ सर्किट लाग्दै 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 जान्छ, जब टपमा पुग्न थाल्छ अब योभन्दा माथि चाहिँ जाँदैन होला जस्तो तपाईँलाई लाग्न लाग्छ भने त्यतिखेर तपाईँले बिक्री गरेको खण्डमा चाहिँ यसबाट चाहिँ केही राम्रो मात्रामा चाहिँ तपाईँले मुनाफा कमाउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले यदि होल्ड गर्नु छ भने पनि तपाईँले यसलाई बुल मार्केटको निम्ति पनि होल्ड गर्न सक्नुभयो। नेप्से 3000 3200 पुगेको खण्डमा म बिक्री गर्छु र यसमा यदि राम्रो मात्रामा चाहिँ लगानीकर्ताहरूको चाहिँ यसमा सकारात्मक प्रतिक्रिया आएको खण्डमा यसमा ठुलो लगानीकर्ताहरूले चाहिँ यसमा प्ले गरेको खण्डमा बेच्छु भन्दाखेरि पनि तपाईँले त्यसलाई पनि स्वीकार गर्न सक्नुहुनेछ भने वा यसलाई म बोनस खानको लागि 3-4 वर्षपछिको लागि राख्छु, मेरो बच्चाहरूको सेरो, खासै पैसाको आवश्यकता छैन, त्यो पनि एकदम गुड डिसिजन हुनेछ। र तपाईँलाई यदि पैसाको एकदम तुरन्त आवश्यकता रहेको छ भने यसलाई बेच्न चाहनुहुन्छ भने चाहिँ तपाईँले नेप्सेमा चाहिँ तपाईँको यदि 10%को सर्किट लाग्दै हाई पुगेको अवस्थामा चाहिँ तपाईँले बेच्नुभएको खण्डमा चाहिँ तपाईँले राम्रो मात्रामा चाहिँ यसबाट मुनाफा कमाउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। साथीहरू, यो भयो guardian micro life insurance secondary मार्केटमा चाहिँ कति बजारमा मूल्य चाहिँ पुग्न सक्छ भन्ने कुरो चाहिँ मैले यथार्थ तपाईँलाई भनि नै हालेँ होइन। यति नै तपाईँलाई तत्काल यति नै पुग्छ भन्ने सम्भावना त गाह्रो, तर यसभन्दा अगाडि इन्सुरेन्स कम्पनीहरूको चाहिँ हामीले हेरेर यसलाई प्रोजेक्सन गर्दाखेरि चाहिँ यतिसम्म मूल्य पुग्न सक्छ भनेर चाहिँ हामीले सम्भावित कुराहरू चाहिँ गरेका रहेका छौँ। र साथीहरू, अब कुरा गरौँ यसको डिम्याट एकाउन्टमा चाहिँ कहिलेसम्म आउन सक्छ, हाम्रो पोर्टफोलियोमा कहिले आउन सक्छ, कारोबार कहिलेसम्म हुन सक्छ भन्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ अब जुन लिस्टिङ रहेको छ, लिस्टिङको लागि चाहिँ यसको क्यापिटलले जनाएअनुसार चाहिँ यो हप्ता चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। तर पनि अर्को हप्ताको पहिलो दिनतिर चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आउने नेक्स्ट विक चाहिँ यसको कारोबार हुन सक्ने सम्भावना चाहिँ एकदम हाई नै रहेको छ। अर्को हप्तासम्म चाहिँ तपाईँको डिम्याट एकाउन्टमा आउनेछ र त्यसको चाहिँ तपाईँको नेप्सेमा चाहिँ त्यसको भोलिपल्ट चाहिँ कारोबार हुनेछ। त्यसपछि बल्ल चाहिँ डिम्याट एकाउन्टमा देखाउँछ है। धेरै साथीहरूले चाहिँ डिम्याट एकाउन्टमा किन देखाएन भन्दाखेरि लिस्टिङ हुन चाहिँ नेपालमा चाहिँ के रहेको छ नियम भन्दाखेरि चाहिँ यति नै दिनभित्रमा चाहिँ लिस्टिङ गर्नुपर्छ भन्ने कुनै समय सीमा नतोकेको कारणले गर्दाखेरि चाहिँ कम्पनीमा चाहिँ भर पर्ने गर्छ होइन। क्यापिटलले कति छिटो काम गर्छ भन्ने कुरो त्यसै भर पर्ने गरेको कारणले गर्दाखेरि पनि लिस्टिङ चाहिँ केही ढिलाइ हुने गर्दछ। त्यस कारणले गर्दाखेरि गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको कारोबार चाहिँ अर्को हप्तादेखि चाहिँ तपाईँले सुनिश्चित गर्न सक्नुहुनेछ। र तपाईँले यसको चाहिँ बजार मूल्य चाहिँ कतिमा पुग्ने चाहिँ विचार गरिरहनु भएको छ, तपाईँलाई कति किता परेको छ, यसलाई होल्ड गर्ने कि सेल गर्ने, र तपाईँले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।